ओ सेट, सबै यहाँ चोकिङ भएर बसेको रहेछ यो फिल्टरमा। देख्नुभयो नि होइन, फ्रिजमा फिल्टरमा सबै गएर जम्मा भएर बसेको हुन्छ, खाँदिएर बसेको हुन्छ चोकिङ हुँदाखेरि। यसरी यो फ्रिजमा लिकेज छैन, चोकिङ छ। अब यसलाई मजाले अझै हामी सबै चेक गर्छौँ, जाँच गर्छौँ, सबै डिटेल्समा देखाउँछौँ, हेर्नु होला पुरै भिडियो।
पानी आउँछ, पानी
हजुर,
पानी त्यसमा जम्दैन त पानी नि
त्यसमा।
चलाएर हेर्नु भएन।
यो ग्यास पनि हेर्ने ठाउँ रहेछ नि त।
कसरी थाहा हुन्छ?
अब यो मिटरमा हेर्छु।
त्यहाँबाट पनि हुँदैन, त्योबाट गर्नुपर्छ, त्योबाट यो कति पावरको त्यो छ नि।
जानु पानी लिएर आइहाल्नु जगमा।
ग्यास हेरौँ ल। ग्यास रहेछ नि त लगाउनु। घामले देखिएन।
भ्याकुममा आउँदैन त।
भ्याकुममा
बाबु ओ
भ्याकुममा आयो, देखाउ त।
धन्यवाद।
अब बन्द गरेर पुग्छ।
बाबु भारी चाहिँ नगर बाबु, फेरि गाडी आउने कसले को चलाउनु पर्छ बाबा?
एकछिन होस् कि, उ त कभर झिक न, उ त बट्टा झिक, एकछिन होस् त्यो तार पनि।
है चिया
ए चिनी कति हाल्नु भयो? चिनी नहाले भए हुन्थ्यो।
सुगर चाहिँ
सुगर त छैन कि, त्यो गुलियो सुलियो खानु मन लाग्दैन।
चिनी त हालियो नि हामीले कि।
एउटा झुम्रा ल्याउनु यसो पुसपास गरेको यो
ए हुन्छ।
हुन्छ हुन्छ
हुन्छ।
ए अलिअलि त्यो कपास सानो सानो फाल्दैन।
धेरै गुलियो छ।
हजुर होइन, अब यो हाम्रो चेक गर्ने प्रोसेसमै छ होइन।
ल ठिकै छ, भिडियो खाने मान्छे।
ठ्याक्कै मान्छेको बिराम जस्तै जस्तै नै हुन्छ यो। चेक गर्न टाइम लाग्छ पत्ता लगाउन, बनाउनु त फेरि फटाफट भइहाल्छ।
दिनु तिमी के खाने? सातु खाने कि चिउरा खाने?
भाइ यता चिया रहेछ।
के खाने बाबा? के खाने?
बस एकछिन एकछिन हेरौँ त्यो अब कहाँसम्म पुग्दो रहेछ।
अलिक टेस्टी बिस्कुट लिएर आउनु पर्ने त।
केही नखाने खोकी लाग्छ भन्नु।
के नाटक अहिले आमालाई जुस र ऊ के र के भनेर वाक्क हिजो यहाँ यो बारीमा घाँस काट्दा किटक्याट दिएर दुईवटा चक्लेट दिएर राखेर त्यही भएर खोकी लागेको।
यो पहिला पनि यसको कम्प्रेसर फेरेको थिएँ मैले होइन, यो कम्प्रेसर त्यो फेरेको थिएँ त्यतिखेर मैले नयाँ किन्नु पर्ने रहेछ फ्रिज क्या।
गुलियो पनि खानु। अनि के चाहिँ फेर्नु भएको यो डल्लो? कति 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 वर्ष भयो?
यो बिर्सेँ मैले 3-4 वर्ष अगाडिको, 4 वर्ष अगाडि।
3-4 वर्ष चाहिँ चलो। ए
त्यसपछि अहिले यो ग्यास लिएको।
ए ए
अनि त्यतिखेर फ्रिज बिग्रिँदै बनाउँदै गर भने के के हुँदो रहेछ भने होइन, तपाईँलाई कस्तो अनुभव यो बिजुली बिल बढी उठ्दो रहेछ है।
बिजुलीको बिल
त्यो केही कारणले हो,
त्यो चाहिँ कारण चाहिँ हुन्छ दाजु,
फ्रिजमा केही कारणले हुँदो रहेछ यो चाहिँ होइन।
त्यो अब थाहा भयो भएन होइन।
नयाँ नयाँ फ्रिजहरूमा यसो सोध्छु अरूको बिल उठ्दैन, मेरोमा अत्याधिक उठ्छ क्या, नकिन भन्नु।
बरु त्यतिखेर अलिकति थपेर नयाँ किनेको भए।
होइन यस्तो हो, बनाइसकेर पनि त्यसलाई यो अब कुन कन्डिसनमा चलिरहेको थियो भन्ने कुरो चाहिँ आयो। सही कन्डिसनमा चल्छ भने त्यसरी उठ्दैन बिल, नयाँकै जस्तो हो। तर अब यहाँ कन्डिसन अलिकति खराब छ भनेदेखि चाहिँ त्यत्तिकै चलाइराख्यो भनेदेखि चाहिँ थाहा हुँदैन क्या। त्यो बिजुलीको बिल धेरै उठ्ने चाहिँ चलिरहेछ भनिन्छ, चिसो पनि भइरहेको हुन्छ, थाहा हुँदैन आफूलाई।
मामा चिनी हाल्दैन,
आइस अलि धेरै आउँछ कि होइन।
त्यस्तो साह्रो बस्दैन आइस।
आइस बस्दैन, पहिला चाहिँ खुब आइस बस्थ्यो होइन, पहिला बस्थ्यो होइन।
अनि अब यसको के हुन्छ भने अलिकति चलिसके पछाडि फेरि एकछिन चाहिँ यसले अब बन्द हुनुपर्छ आफै अटोमेटिक।
अहिले
त्यो हुन्थ्यो हुन्थ्यो।
त्यो त बन्द हुन्थ्यो,
त्यसो भए अरू नै केही कारण होला।
कस्तो के अरे भन्छ?
चल्दै बन्द गर्दै हुन्थ्यो नि होइन, त्यही भनेको त अटो कट हुन्छ नि, एकछिन चलाउने फेरि बन्द हुने त्यस्तो।
अँ के हो, नकुली खानुपर्छ नि। तिमी दुध चिउरा खाऊ न, ममा खाने ल्याऊ।
एकछिन हेरौँ न त। ल, अघि चलाउँदाखेरि भ्याक्युममा गएको थियो, हामीले बन्द गरे पछाडि यो ग्यास फर्केर 10 हुँदै 20 सम्म आइपुगेको छ। लगभग कति 5 मिनट भयो भन्नुहोस् बन्द गरेको,
बाबा तर
3-4 मिनट भयो, 20मा आइरहेछ।
ध्यान दिएर
बसेर
ग्यास रहेछ
होइन, देखिएको छैन ग्यास अहिलेसम्म, यतिले त हुँदैन नि त। 20मा छ,
बाबा आए त हेर न, मोबाइलमा ध्यान नदेऊ न बाबा, पहिला खानु खाऊ न
बढ्ने क्रम चाहिँ जारी नै छ।
पहिला खाने बाबा, खाऊ खाऊ, पहिला फटाफट खाने अनि खेल्ने है।
अब यो यदि ग्यास यदि यो फ्रिजमा पुरापुरी छ यदि भने अघि एम्पियर कति थियो
हस् खाएर खाने। ओहो ओहो ए मुखमा राखेर सबै
भित्र त्यहाँ
चल्दा है?
यता फाल्नु पर्दैन लुगामा बाबा।
मुखको मुखमा राखेर चाहिँ मोबाइलमा यसरी मोबाइल हेरेर खुवाउनु हुँदैन।
70। 70 त कसरी हुन्छ? 7 पनि हुँदैन नि,
खानामा ध्यान दिँदैन,
0.7 चाहिँ होला।
मुखमै राखिरहेर चाहिँ नखाने।
अब यदि चोकिङ पनि हुँदैन थियो, केही पनि हुँदैन थियो, सब ठिकठाक हुन्थ्यो भने यो ग्यास अहिले 5 मिनटसम्ममा फर्किएर 40, 45, 50, 60सम्म कतितिर पुगिसक्नु पर्ने हो, तर यो मात्र 20मा छ।
दुध पुग, दुध पुग न दुध यता हेर न पहिला, मोबाइल नहेर न बाबा। यो यो तिमी खाइदियो, यो
म पछि आउँछु घर।
र अब यदि हामी यसलाई चलाएर हेर्छौँ भने र भाइले भने जस्तो एम्पियर 0.7 छ भने ल ग्यास पनि चलो 1 एम्पियर आयो, ग्यास तानिँदैछ 0.8, 0.9, 0.8, 9,
चपाउँदैन चपाउँदैन क्या, नखा खावा हो।
ग्यास 0मा पुगिसक्यो।
हो नि, यो धोएको लुगामा के गरिदिएको है? छ्या,
अब ग्यास माइनसमा जान थालिसक्यो। यहाँनिर हाम्रो 0.8 एम्पियर छ,
ताता थुक्ले तक्ला थुक्ले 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 थुक्ले
0.8, 0.7, ग्यास फेरि पनि माइनसमै भ्याक्युममै गइसक्यो।
सातो खान्थ्यो क्या, आज चिउरा खाइदिएको नि त।
ठिक हुन्छ अब चुरा
ल अब फेरि एकचोटि बन्द गरौँ।
सातो खाने, सातो खाने हो।
ल अब के साँच्चै नै चोकिङ भएको हुनुपर्छ कि त लिक भएर ग्यास थोरै घटेको हुनुपर्छ। अब त्यसको कन्फर्मेसन हामी यहाँ गर्छौँ। यो फिल्टरनिर, यो फिल्टर पनि सिलिका नभएको फिल्टर रहेछ। 3-4 वर्ष अगाडि कम्प्रेसर फेर्नु भएको रहेछ। ग्यासहरू सब यहाँ थुप्रेको रहेछ होइन,
जाम भएर
डर लाग्यो किन
सिधा सिधा
कटर जस्तो आउँछ नि त होइन।
डराएर के ब्लक भएको रहेछ है।
ल ग्यास जति यहाँ थुप्रेको रहेछ। अब भनेको
मैले खाएँ भने नखाएको
लाइटर दिनु पऱ्यो नि।
लाटो छैन हो,
त्यस्तै छ।
हजुर
हाम्रो लाइटर हो कि त्यो?
होइन भाइहरूको
ए हाम्रो पनि त्यस्तै हुन्छ, घरि बल्छ घरि बल्दैन। अनि यस्तो अस्ति घाममा तताइदिएको थिएँ, फेरि बल।
हावाले भयो।
बरालजीहरूले चाहिँ यो बनाउँदै गरेर हुन्थ्यो नि त जाँतोको ठेसो।
के?
अम्मा कटहर राख्दैन अहिले, कटहरहरू सब्जीहरू ताजा कटहर पायो भने ल्याउनु न हौ। यहाँ रुखमा देखेर यस्तो खान मन लागिसक्यो मलाई। खटक्क सब्जी पनि खानु पाएन सब्जी।
नेपालीको सभामुखी राख्यो। जहाँसम्म हामीले अघि मैले भने प्राइम मिनिस्टरको नयाँ प्राइम मिनिस्टर, नयाँ साल, नयाँ व्यवस्था, नयाँ परिस्थिति, एउटा आन्दोलनबाट पुरानालाई निकालेर एउटा जेनेरेसन नयाँ होइन, यो तपाईँको जेनेरेसन
त्यहाँबाट भिडियो राम्रो आउँछ र।
राम्रो।
यो चाहिँ प्रमुख प्रतिपक्षको हक हो भन्ने एउटा मर्म हो, यो लेखिएको होइन। त्यसले गर्दाखेरि कतिपय यस्ता चाहिँ लोकतन्त्रका आधारभूत आधारशिलाहरू हुन्छन्, ती आधारशिलाहरूलाई सकेसम्म विशेष परिस्थिति बाहेक त्यसलाई चाहिँ नाघ्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता हुन्छ। प्रमुख प्रतिपक्षी हामी पछि जनताले पत्याएको प्रमुख प्रतिपक्षी हो नि त, त्यस कारणले यसको हक बन्छ। एउटा कहिलेकाहीँ के हुन्छ,
घरको छत जस्ता
खुट्टामा चप्पल, हातमा चिया, सामान्य नर्मल मान्छे कसैको घरको पेटीमा बसेर चिया पिइरहेको उहाँ हुनुहुन्छ बालेन्द्र शाह, नेपालको प्रधानमन्त्री। ल हेर्नुहोस् त, 13-14 वर्ष अगाडिको फोटो होला यो दर्शकवृन्द। यस्तो मान्छे अहिलेको नेपालको प्रधानमन्त्री बन्नुहुन्छ भनेर कसैले सोचेको थियो? सोचेको थिएन। त्यस कारणले जुनसुकै कसैको पनि कतिखेर समय परिवर्तन हुन्छ, तकदिर बदलिन्छ भनेर कसैलाई पनि थाहा छैन कि। खुट्टामा चप्पल, हातमा चिया, सामान्य नर्मल मान्छे कसैको घरको पेटीमा बसेर चिया पिइरहेको उहाँ हुनुहुन्छ बालेन्द्र शाह, नेपालको प्रधानमन्त्री।
एनसेल घोटालाको फाइल खोल्ने भनक पाएपछि एनसेलका सीईओ आफै पुगे मन्त्रालय।
बालेनले हिजो मेयर हुनुभन्दा मेयर भइसकेपछि अमेरिका फक अनि।
सुन्नुहोस्, एमसिसीका दलाल, अमेरिकाको पुच्छर लागेर हिँड्ने दलालीहरू चाहिँ यो देशको सभ्यता र संस्कृति मासेर अगाडि बढ्नेहरू चाहिँ यो देशको एउटा नेता चम्किँदाखेरि बिजुली जस्तो कसरी चम्किँदो रहेछ बुझ्यौ? यो देश बनाउनुलाई कति लाग्दो रहेछ भने त एउटा बालेन आउनु बित्तिकै एक महिना नभइकन चाहिँ तिमीहरूले चाहिँ एमसिसी जस्तो चाहिँ एसपिबी जस्तो खारेज गर्नुलाई चाहिँ तिमीहरूको मिटिङ बस्नुपर्ने, तिमीहरूको चाहिँ संसदको चाहिँ एउटा पारित गर्नुपर्ने, तिमीहरूको चाहिँ सङ्गठन अब खाएको पैसा एमसिसीको पैसा कति कति खाएको छौ त्यो फिर्ता तँ ल्याउन भने तिमीहरूको छाला पड्काउनु म पहिला आउँछु। एमसिसी देशमा देश बनाउँछ भने यस्तो खालको चाहिँ चट्याङ जस्तो चाहिँ सिंह जस्तो चाहिँ एउटा लु नेपाली जनताले सोचौँ त यो एमसिसी भनेको हाम्रो म कहिलेदेखि बोलिराखेको थिएँ एमसिसीको बारे। एमसिसी जस्तो चाहिँ राष्ट्रघातीय परियोजना चाहिँ कुनै पनि विदेशी सैन्य सङ्गठनहरू चाहिँ नेपालमा नलिने भन्नुपर्ने भन्ने चाहिँ एउटा अडान राखेर चाहिँ हाम्रो।
मोबाइल चार्जमा हाल्नु न, घरभित्र होला चार्जर भित्र। मान्छे त उसमा भाँडा मोल्ने साबुन पनि छ दिनु।
अब यसलाई कनेक्सन गरेर प्रेसर पनि हेर्नुपर्छ यसको हामीले।
भुत्तै रहेछ त हौ, के भएर तातेर यी पुरै दुलो परेछ त।
के हो?
यो पानी झर्ने यो यी पिरिक पिरिक।
के पानी नआएर
हजुर
त्यसमा पानी आउन पाएन, अनि कम्प्रेसरको तातोले
अँ अब यो के गर्नु त,
त्यसलाई अब यसो प्लास्टिकहरू हालेर गर्नुपर्छ।
पुरै पिरेत पिरेत गरेर छोडेर गयो।
कहाँनिर साबुन हौ?
हेर्नु न त्यो त उतापट्टिको ऱ्याकमा छ तल।
यो हातै पोल्छ यार, कस्तो खालको आगो।
यहाँ छ नि त।
गाइस स्वागा लिक हाल्दैछु। यो स्पार्क भाइ। अब यो देख्न चाहिँ हामीले सुरुमा तत्काल चाहिँ चोकिङ देखियो है। चोकिङ देखिसकिसके पछाडि हामीले अब फिल्टर चेन्ज गरेर नयाँ ग्यास हाल्नु पर्ला कि भन्ने एउटा सानो सर्ट अनुमान चाहिँ हामीले लगाइसक्यौँ। तर पनि त्यो गर्नुभन्दा अगाडि कम्प्रेसरको कन्डिसन ठिकठाक छ कि छैन भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। त्यस कारणले एकचोटि हामी यहाँ अब कभर जोडिहाल्यौँ, फिल्टर लगाएर एनआरबी लगाएर एकचोटि प्रेसर हेर्छौँ यसको। यदि कम्प्रेसरको कन्डिसन ठिकठाकमा यथावत छ भने हामीले पुनः कुलिङ च्याम्बरलाई थोरै थोरै फ्लस गरेर अर्को ग्यास हाल्दा हुन्छ। त्यो काम हामी गर्न सक्छौँ। अब यसमा यहाँनिर चोकिङ आएको छ भनेपछि दुलो हुन्थ्यो, यता सकिहाल्थ्यो।
कुर्सी दिउँ।
नेपालको कायापलट गर्ने सरकारको मेगा प्लान, एकैपटक बन्दैछ 100 नयाँ कानुन।
आगोमा बालेको आज। हावाले चाहिँ अलिक दिएन।
म थप गराउँछु।
हजुर, तार खराब भएर त्यस्तो भएको हो र?
हुन्छ,
त्यही खराब भएर।
हुन सक्ने सम्भावना चेक त हामी गरिरहेको छौँ अझै पनि।
ए कता भोट लागेको छैन? भोट एक गिलास र सातु दन्क्याइन्थ्यो त, आज त किन पुर्केर? हँ? सातु खान्छ नि? सातु खाने? सातु खाने? कहाँ के भएको छ? दादासँग कुदो अनि के भयो? हँ? म त ताप्दैछ।
चिठी लाग्यो भागो डर छेरुवा।
आँखा हेर्न पर्दैन, काम हेर्न।
बाबालाई हान न, बाबालाई यहाँ देऊ न, बाबालाई।
टाइम्स म्यागजिन में टॉप 100 में आए, वो नेपाल के लिए प्रधानमंत्री बने। दुनिया में बड़ी बड़ी क्रांतियां हुई हैं, लेकिन नेपाल में जो कुछ हुआ वो इतिहास अलग तरह का बना। ये उन दो दोस्तों के लिए इनाम है जिन्होंने मुश्किल समय में विराट का साथ। लेकिन सवाल ये है कि क्या अमेरिका किनभने यहाँ लस्कर एमालेको नेताहरूको बलात्कारी भनेर आएको छ। यहाँ महेश बस्नेतको चाहिँ फोटो राखेर यहाँ शोभा पाठकजी बस्नु भएको रहेछ। बिहार में पैसेंजर ट्रेन चलता है, ऐसे करके गमछवा रख देते हैं ना, तो उस सीट हमारा हो जाता है।
हजुर।
हम पूरा गमछवा अगर नेपाल पर बिछा दिए तो समझिए कि नेपाल का
Catchy. You catch.
बालेनले गरेका काम हेर्दाखेरि त एउटा नेपाललाई चाहिँ 10 वर्षमै भ्रष्टाचारको विरुद्ध जैसा आन्दोलन चाहता है नेपाल जनता।
सातो गएको छ। ए सिटी सेयरिङमा गर्दाखेरि सातो गयो, जाँदैन सातो, के को जान्छ? कुनमा चलिरहेको छ त्यो हेर। चक्लेट एक बिहान बिहानै चक्लेट जो हेरेर बसेको ट्याक्क।
घेब्रो।
हजुर, के आयो? फेरि चिठी आयो, धुवा आयो। पुरै कालो खाँदै कालो
निक्लेन दाइ।
आज बाल्दिनँ, भोलि, आज र भोलि बाल्छु, त्यस पछाडिदेखि त बन्द भइहाल्छ नि फेरि। मामालाई मोबाइल देऊ त एकचोटि। ओहो, प्रणाम कालिकाजी, प्रणाम। ए, मलाई हाल्न नआएर त्यतिकै नानीलाई हाल है भनिरहेको। मोबाइल त यहाँ बल्ल बल्ल दिइरहेको छ यसले। अनि अर्चना चाहिँ किन नजाने माइत? भाउजू। कस्तो जान नदिने भयो? आजको दिन आमालाई नकराउनु भनिरहेछन् फेरि के?
अनि सीताराम ती छ होइन? जानु न अनि। अहिले कतिखेर आउनुहुन्छ? एकछिनमा गर्छु नि म। यहाँ फ्रिज बिग्रेर बनाउने मान्छे छ।
300वटा कटाउनै सकेन त।
अहिले कतिखेर फुर्सद हुन्छ नि गर्ने नानी।
त्यहाँनिर फालिरहेको छ त।
ल ल अहिले राखिदिन्छु।
कहाँ
ऊ त्यहाँ।
उल्टो
अहिले आमा आएपछि गर न।
एकचोटि बन्द गरेर ल।
तेरिका हो, मेरो छोरोको मकै आज के गर्नु भयो सल्लाह गरे नरेले बेटा।
चोकिङ हुनुको पनि कारण हैन, कारण चाहिँ यस्तो रहेछ नि त। चोकिङ हुनुको पनि कारण चाहिँ यस्तो रहेछ।
दाल पनि पाएको होला है।
0.5 एम्पियर लिइरहेछ,
दाल पाक्यो।
निमाकान्तले हैरान गर्दैछ कि अहिले त।
200को छेउछाउ आइसक्यो।
के आयो भन्छ 200को छेउछाउ ग्यास आयो।
निमाकान्त पन्त के आयो आयो हो भने फ्रिज बिग्रिएको छ, के छ सर?
प्रेसर घटेर हजुर
के छ भ्याइछ बनाउन कि
भइन्छ।
हेरौँ न।
तपाईँ पनि बिग्रिएछ?
के हो?
हजुर,
यसो देखाउन पाएको थिएँ के भएको,
यता आउने कि यहाँ बस्ने?
डाक्टरलाई त
चल्न चाहिँ चल्छ तर अब के भएको
चिसो चिसो भयो, हाम्रो पनि त्यस्तै त भयो। चिसै नभएर तातिएर तातिएर
बनाएको हो। यहाँ बस्नु बस्नु यता बस्नु ल, कुर्सीमा गएर बस्नु, कुर्सीमा।
उता भयो त, बसेर भित्रै बसेर हेरेर बस। भोक आयो क्या।
आयो आयो
के आयो?
आयो, के आयो बाबा?
बस आयो।
अब एकचोटि चेक गरौँ ल। ल प्रेसर डाउन भइसकेको थियो। अब हामी फेरि एकचोटि यताबाट भल्युमबाट राम्ररी हावा छिर्न पाएको थिएन अघि, यता खोलिसकेको छौँ। हेरौँ है त, बन्द गरेँ। Ampere 0.9, 1 ampere. Pressure अघिको भन्दा अलिक छिटो बढ्दैछ,
के आया हुन्छ यहाँ चाहिँ, आया
अघिको भन्दा अलिक छिटो बढ्दैछ। यहाँबाट हावा छिर्न नपाएर नबढाएको हो कि भन्ने डाउट पनि अब यहाँबाट खुल्ला गरिदिएको छौँ, क्लियर हुन्छ।
आया हुन्छ, आया हेर त माथि आया, अम्लो ल्याउ त अम्लो आया हुन्छ हुँदैन यो। आया हो नि त।
900 क्रस भयो, 1.1 एम्पियर मात्रै आइरहेछ।
चेक
एकदम गाह्रो गरी जाँदैछ,
यहाँदेखि सकेन नि त।
सक्न मानिरहेको छैन। 350 पुग्न पुग्न लागिरहेछ।
ल बोका यो बिजोग राख नि त।
एकदमै गाह्रो भयो यसलाई यहाँ पुग्नलाई। बल्ल तल्ल जसो तसो 350 पुग्न खोज्दैछ, पुगिहालेको पनि छैन। 350, 345, 46सम्म पुग्यो होला। 346,
Bye.
45, त्यहाँभन्दा जान सकेन। यो यस्तो चिसो ठन्डा अवस्थामा यस्तो छ, झन् तातिएपछि त यसले
Die.
यहाँको खै चक्का, खै चक्का
300 पनि 300मा लगभग लगभग
Die.
बिग्रियो,
पुग्ने रहेछ।
Die.
अब यतिको प्रेसरले त अब हुँदैन
Die.
टायर छैन अरे हो, टायर
Die.
टायर छैन।
ग्यासलाई त दह्रो पावर चाहिन्छ, 500 पुऱ्याउनुपर्छ।
Baba.
हजुर
350 पनि पुर्याएन, 345मै अडियो,
What is boom boom?
यहाँभन्दा जान सकेन।
राख न, अहिले खेल्नु है।
Baba.
ल
हजुर त्यो
अब एकचोटि बन्द गरिदिन्छ है। ल ठिकै छ, 350 पुगेको भए पनि के भयो त, बन्द गर्दा फेरि रिटर्न, यहाँबाट अलिअलि धुवा निस्किनेछ। रिटर्न गयो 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 गयो, 300भन्दा तलै पुग्यो।
यता पनि।
250, 250, 250, ए 250मै पुगिसक्यो। 250बाट पनि ओह्रालै लाग्यो।
भयो।
भएको छैन।
भएको
छ अब भएको छ।
225, 225, एकछिनसम्म हेर्नु न त।
लाग्यो म अब कतिखेर सक्नुहुन्छ यहाँको लगभग?
यो अस्ति चिसो हुँदा पनि राम्रोसँग चिसो हुँदैन थियो कि क्या हो?
हो होइन, राम्रो चिज हुँदैन त्यो।
हो
त्यस्तो हुँदै हुँदै अनि यो ठ्याप्पै भयो क्या।
यहाँ त अब लगभग सक्यो अङ्कल, क्या तपाईँको
सक्यो।
यहीँ नजिकै हो, यहीँ हो, यहीँ हो।
यो यहाँ जुन जे लक्षण देखियो नि, फेरि खर्च गर्न नसकिने खालको लक्षण देखियो।
नबन्ने भयो।
बन्न त बन्छ, नबन्ने होइन।
अनि भन्नाले के चाहिँ भयो?
200मा पुगिसक्यो र पनि गइ नै रहेछ, 200बाट पनि ओह्रालो झरि नै रहेछ। यसको यो फेरि पनि कम्प्रेसरकै समस्या देखियो हजुर।
हो
यसको पावर चाहिँ एकदम कम भइसकेको छ, पुर्याउनै सक्दैन,
पढाउनुलाई के गर्नु पर्यो?
फेर्नै पर्छ, नयाँ अर्को हाल्नुपर्छ दह्रो।
ए।
कम पैसा र अब ग्यास पैसा कति धेरै खर्च लाग्छ नि है।
खर्च चाहिँ आउँछ, त्यही भएर यो अस्ति पनि गर्नुभयो।
त्यसले बरु नयाँ फ्रिज किन्दा ठिक हुन्छ।
त्यसै गर्नु।
जब यसमा ग्यास भर्छ नि यसले चल्दैन चल्दैन है, ग्यास हाल्दा पनि हुँदैन अब।
एकछिन एकछिन खिच्दै गर, एकछिन खिच्दै गर हजुर। हुँदैन। ग्यास हाल्न हुँदैन, ग्यास हाल्यो भने त्यही हो कि हो कि जस्तो चिसो हुन्छ। अनि त्यो पनि अब कति दिनसम्म हुन्छ, त्यस्तै पनि लामो समय हुँदैन।
ए
अनि त्यस पछाडि फेरि फिट्टै हुन जान्छ।
त्यहाँदेखि खाना खाएर जाने होइन?
175मा पुगिरहेछ।
कति छिटो खराब हुँदो रहेछ कम्प्रेसर है,
यो तपाईँले अस्ति नै त्यो जुन चिसो कम्ती हुन्छ नि, अब सुरुबाटै थियो कि न कता बिचबाट जस्तो भयो होइन, कम्ती चिसो हुने बित्तिकै
कस्तो लगाइदिन्छ थाहा हुँदैन। सुरुमा यो फेर्दा त पुरै आइसहरू जम्थ्यो क्या, धेरै जम्थ्यो,
धेरै नै अटोकट हुँदैन थियो कि क्या।
अटोकट हुन्थ्यो होइन, त्यही पनि जम्ने क्या, धेरै चिसो हुने। अनि पछि
न अब सुरुबाटै हो न बिचबाट हो, यसलाई समस्या धेरै यसले झेलेर यो बिग्रेको, यति सजिलै त बिग्रिँदैन नि त यो त।
लामो समय यसले दुःख भोगेर अनि बिग्रिरहेछ।
कति बज्यो कान्छी?
यतिले काम दिँदैन।
यहाँ सकेर उता आउनुहुन्छ ल।
ल कहाँ?
यहाँनिर छ मेरो घर। उहीँ
ए ल
के घर उतापट्टि, यो घर उतापट्टि ठ्याक्कै।
ल
दिपेश थापा भन्नु न, सक्नुभयो भने कतिखेर सक्नुहुन्छ?
मेरो त नबन्ने भइहाल्यो नि।
थाहा पायो भने दाइकै काका हो क्या तपाईँ? थाहा पायो भनेपछि थाहा पायो कहाँ पाहाड कहाँ तपाईँको?
होइन दाइ त पर गाडी त उता हो धनु।
धनकुटा।
अब टेकेन्द्र कहाँ बनायो, टेकेन्द्र ठ्याक्कै नम्बर दिएको थियो हाम्रो त।
धनकुटा।
दसैँ टेकेन्द्र कहाँ बनाउनु भएको होइन? त्यो दसैँपट्टि त हो, पूर्वपट्टि हुन्छ कि हुँदैन त्यति मात्रै कुरा हो।
यो फ्रिज किन्ने पैसा कहाँबाट भेला पार्नु?
पर्दैन किन्ने अब यसो
अमरतामा फ्रिज पाउँछ बाँकी साकी अब ल्याउनु पऱ्यो नि मिलाएर।
पाइहाल्छ।
कसकोमा छ
सानो ल्याउनुपर्छ क्या अब, ठुलो ल्याएर काम छैन यस्ता।
होइन, घरमा राख्ने यत्रै
योभन्दा सानो कहाँ?
कहाँ पाइहाल्छ।
यत्रै यत्रै चाहिन्छ घरमा।
यही हो सानो भनेको। योभन्दा सानो जान्ने एकजनालाई मात्रै।
दिनु ए नरे काकाले दिएको।
मकै खाने मकै खाने।
नरे काकाले छिप्पिएपछि दिन्छन् कलिलो मान्छे। तातो छ।
अमरदा कसकोमा छ यो ब्रिज है?
अस्ति त उतापट्टि राखेको थियो त्यो भारती, त्यो छैन गीता, ऊ बुढा छ कि यहाँ कान्छीको देउरानी ए जेठानी जति राखेको थियो पहिले, अहिले के छ अहिले छैन होला कि।
यो फ्रिज बाहिर राख्नु
पथरीबाट ल्याउनु पर्यो भएन भने अब
त्यहाँ मोबाइलमा त हालिरहेको छ, बाँकी पनि लानु मिल्छ भनेर हालिरहेको छ। कता?
उयो हो,
बाई बाई।
अँ कस्तो यो
उयो हो, बाँकी भन्छ नि हजुर, बाँकीले फेरि
महिना महिनामा तिर्नु पर्यो।
महिना महिना तिर्ने हुन्छ नि त।
किस्ता किस्तामा
हो त्यो हो भने सहिलो पर्छ।
अलिक महँगै पर्छ होला नि त त्यसरी ल्याउँदा भन्नु खोजेको हो। नगर्नु बाबु, त्यहाँबाट कचौरा चाहिँ ल्याउनु। तर होस् नि, हालिदिन्छु ल, यसैमा हालेको।
यसको पावर सकिसकेको रहेछ। अब फेर्नै पर्दाखेरि चाहिँ त्यही हो दाइ, अब यसको पहिला पनि फेर्नु भएको रहेछ।
त्यही त
यो फेरेको पहिले कान्छा
अहिले अब अलिकति बढेको पनि छ फेरि यो द्वन्द्वले नि।
फेरेको, त्यही त भनेको। यो कति पैसा पर्छ तपाईँले भने जस्तो यो कम्प्रेसर र गर्दाखेरि अब
फेर्नै पर्दाखेरि चाहिँ नि 11,500 पुग्छ फेरि।
अनि हेर्नु त पुरा 8-9 हजार थपेर बरु 20,000मा नयाँ आइहाल्छ नि।
नयाँ
12,500 त्यसमा त आइहाल्छ नि।
हो म यो वर्ष मैले फेरेको हो नि त, ठिकै भन्नुभयो।
यो पनि
3-4 वर्ष अगाडि पनि 8-9 हजारै कति खर्च भएको थियो, 10,000 खर्च भएको थियो होला।
10,000।
त्यतिखेर होइन, अहिले त अब सस्तो गर्दा पनि त्यति हुन्छ।
पहिला पहिला फ्रिज नहुँदा नि भएकै थियो,
बरु 18-20 हजारमा पाइहाल्छ नि।
ल बन्द गरिदिनु।
आफ्नो हातै भाँचिन्छ, यो हातै भाँचिरहेको चिज नभएको भने।
यो भाइहरूको नम्बर चाहिँ सेभ गरिराख है, फेरि कल भयो।